आज दिन कति राम्रो भइरहेको छ है, जङ्गल पात यस्तो राम्रो भइरहेको छ। हामी बिहानै घाँसमा गएको। यो चाहिँ छतियान तेर्सो हो। छतियान तेर्सो कति राम्रो यो दृश्य छ हेर, घाम लगाएर
कहाँ गएको?
कति मजाको दिन भइरहेको छ। बिहान 5 कहाँ गएको?
बत्ती त गएको छैन रहेछ।
आज त के अरे 15 अगस्त छुट्टी हो त हौ, आज त स्वतन्त्र दिवस हो, आज खुसी।
उसले नि त प्लेनमा खाली हुन्छ भनेको त यतातिर पनि त हुँदो रहेछ हौ।
हेर कति राम्रो देख्दैछौ भित्ताहरू। आमा त्यो रुख हेर्नु कस्तो राम्रो देखेको। यो खानाको रुख हेर,
फल्दैन त्यसले।
फल्छ नि हौ। हामी चाहिँ यस्तो राम्रो जग्गामा बसेको छौँ, के छ दुःख पाएको हौ नानी भाइ? यति राम्रो जग्गामा बसेको छौँ, कस्तो दुःख पाएको हामीले।
ए भगवान्को लीलै त्यस्तो हो।
खुट्टा हल्ला हल्लै खान भने यस्तो राम्रो सिन त देखाउँछ, के गर्नु है। हेर
खुट्टा हल्ला हल्ला हिँड्नु पाउँदैछ त होइन नानी भाइ?
कति राम्रो सिन देख्दैछ हेर्दा ऊ। यता देखाउ न अनुहार।
के हो के हो?
ओ माथि यस्तो मजाको यो चिया कमानको कति महत्त्व छ होला है। हामी चाहिँ यस्तो दुःख गर्नुपर्ने, यस्तो उकालोमा हेर पारी सिक्किमहरू देखिरहेको छ मजाको। हेर आम्मामामा, कम्ती दामी देख्दैन त हौ।
यो बाटो त
के ठोकिने अरे?
नाक नाक
नाक ठोकिने त होइन कि। हेर आम्मामामा, कस्तो राम्रो, कति राम्रो देखेको हेर न।
छत्यान डाँडा, छत्यान डाँडा।
यो रुख चाहिँ खानाको पकाएर त ती भएपछि पत्ता झर्दा त यसको त झन् यो अलिकति राम्रो जग्गामा भए त यो त टुरिस्टहरू कम्ती आउँथ्यो होला यो रुखको फेदमा खिच्नु त। ठुलो छ यो रुख चाहिँ। आम्मामा, फेरि यत्रो छ हौ, कस्तो राम्रो रुख देखेको। आम्मामा, त्यसले सुसुला पार्छ हौ। यो चाहिँ गेलौटार है हाम्रो गाउँ। यस्तो राम्रो गाउँलाई मान्छेलाई छोडेर जाने त अहिले लोभिन्छ है। यस्तो पारी कस्तो राम्रो देखिरहेको छ यो पर याखाधुरा। यो हाम्रो गाउँको सिरान सिरान हो। तल्लो गाउँ पनि देखाउँछु जुम गरेर। यो ग्राउन्ड हो। अब फेरि म्याच हुन्छ होला यहाँ, दसैँतिर मेला हुन्छ। यो पुल चाहिँ पुरानो है हाम्रो गिङको, 1800 कति 17 कतिमा बनेको अरे। ऊ तल फेदहरू एकदमै पुरानो पुल हो है।
यस्तो बाजेहरू हुन्छ भन्नुहोस् न।
अलि यो बिगारेर चाहिँ
यस्तो बाजेहरू हुन्छ र।
अलि माथि बनाएको छ। हामी चाहिँ त्यसो पार गरेर जानुपर्छ, यो पुल पार गरेर घाँसमा।
यस्तो बाजेहरू पनि हुन्छ हौ।
यो पुलमा त आजकल त मान्छे हिँड्नु छोड्यो,
ऊ 80 वर्षको बुढोहरू हिँड्छ।
डरायो। ओ यस्तै बुढाबुढीहरू मात्रै हिँड्छ, अहिले भर्खर हिँड्नु छोड्यो नि। ए यो चाहिँ गिङ कमानको तलको झर्ना हो। त्यो तल यसरी खोला बगेर आइरहेको छ। यो हाम्रो माथि गोदाम फ्याक्ट्री मुनिको पानी खाने धारा भन्ने है। यी अहिले रोड यस्तो बनाएको छ। उफ, एकजना भाइ चाहिँ पानी खाने चाहिँ मन्दिर पनि बनाएको छ। यो चाहिँ फ्याक्ट्री जाने बाटो गिङको। त्यहाँबाट यस्तो गएर ओह्रालो सट्टै चाहिँ गेलौटार हाम्रो गाउँ जान्छ। हामी चाहिँ दाउरामा आएको छौँ। उफ, यो बाँसकोहरू दाउरा ल्याउन आएको हामी। गरम भन्यो किन उठाउनु यो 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 धेर लाग्दैन, म मिलाउँदा हुन्छ। ऊ त्यो
कस्तो।
है।
कहाँ?
ठिकैको
यतिको होइन हो।
फोन चाहिँ बिर्सिरहेको
आमामामा गयो तल। ए तलै पुगेछ। अब भटकले बेलुका चलाउँदैन। मन्दिर गएको होला है।
को थियो?
दुर्गा उसको बुहारी छोरी छोरा आमा त थिएन होइन?
थियो।
ए घर जानु गएको।
बोलाउनु पर्दैन।
यो लामो काट्नु खोइ मेरो बम्प
ओह्रालो ओह्रालो खसिराख्नु।
कहाँ फेक्छ र घरमै लानु पर्छ।
बाध्य पो भएको छ त्यो तान्नु।
अँ राम्रो छ नि,
तपाईँले नाम्लो ल्याएको थियो? ए नाम्लोमा बोक्ने बनाएको भए हुन्थ्यो नि।
केमा काट्दा पनि धेरै लान्छु।
नाम्लोमा चाहिँ सजिलो हुन्छ नि त हौ। समस्या आयो बात कि नयाँ
यो बाँसको दाउराहरू खेर गएर त्यसै कुरो भनेर खोरे पकाउनु लाग्छ नि काम है। म लाने थिएँ कि
ओह्रालो फुकाउँछ नानी है।
भोलि पनि एक घडी निस्किँदैन रहेछ हौ।
आरामले निक्लिनु।
दाउरा उयो तलको बाँसतिर छ, खै छैन।
उयो तल झ्याङमा पुरा छ नि हौ,
उयो होला पोहोरको त तर है।
यहाँ तल पनि खाडा परेको छैन, यहाँ पनि रहेछ त। यो हल्का रहेछ हौ, यो लान्छ। यति त सक्छु होला नि हौ। धेरै भयो नलगाऊ, बोक्नु सक्दैन होला, घर टाढो छ, नजिक भएको भयो नकाट्नु। यस्तो लागेर सडक तल 2 किलोमिटरभन्दा बेसी जानु जस्तो ओह्रालो। अन्त